नमस्कारम। आध्यात्मिक योग संवादको यो श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आज हामी यस योगा, ध्यान अनि ज्ञानमा एकदमै क्रियाशील, रात दिन नभनी नेपालका सम्पूर्ण भागहरूमा ध्यान के हो, ज्ञान के हो, योगा के हो भन्ने कुरा फैलाइरहनुभएका श्रद्धेय गुरु लोकनाथ खनालज्यूसँग कन्भर्सेसन गर्न गइरहेका छौँ। स्वागत छ गुरु हजुरलाई यस कार्यक्रममा। हामीले चाहिँ यस कार्यक्रमको सुरुमा चाहिँ हजुरको यो आध्यात्मिक यात्रा चाहिँ कसरी भयो हुन्छ नि, हजुर कसरी चाहिँ यो आध्यात्ममा के कुराले चाहिँ हजुरलाई प्रेरित गर्यो, सँगसँगै हजुरको परिचयबाट चाहिँ स्टार्ट गर्न चाहन्छौँ।
अध्यात्मको सवालमा त हामी वास्तवमा नेपालीहरू जन्मसिद्ध नै आध्यात्मिक नै हुन्छौँ। ठिक छ, कसैले के मानौला के मानौला अलग विषय हो, तर यसो झट्ट हेर्दा म अलि सुरु सुरुमा अलि भौतिकवादी, तर त्यो भौतिकवादीहरूभित्र पनि अध्यात्म हुन्छ भन्ने अहिले मलाई महसुस हुन्छ। अलि भौतिकवादको नजिक थिएँ भने मन्दिर चाहिँ जान्थेँ म, मन्दिर अरूलाई लिएर जान्थेँ, अनि बाहिर चप्पल लुग्ने काम मेरो हुन्थ्यो, अरू भित्र जानुहुन्थ्यो, त्यसरी चल्थ्यो।
हो, कति वर्षसम्म? हजुर हजुर
अनि यो क्रममा, यात्राकै क्रममा एकजना त्यस्तै भौतिकवादी पत्रकारले विपश्यनाको विषयमा लेखेको थियो। विपश्यना एउटा ध्यान विधि हो।
हजुर।
अनि यो भौतिकवादीहरूले कहाँ ध्यानको कुरा गर्छन् भनेर म भित्र एउटा जिज्ञासा पलायो, म पनि जान्छु यो कार्यक्रममा भनेर। त्यो 11 दिनको ध्यानको अभ्यास हुन्छ, मौन हुन्छ, फेरि आर्य मौन भन्छ।
कति वर्ष अगाडिको कुरा गुरु यो?
यो 58 सालतिर।
58 सालतिर विपासना
त्यहाँबाट जब म त्यसमा प्रवेश गरेँ त्यसपछि मेरो यात्रा यसरी नै चल्यो। मेरो विपश्यना ध्यानबाट सुरुवात भयो, त्यसपछि अरू शारीरिक अभ्यासतिर अगाडि बढेँ। त्यहाँ 10 दिन ध्यान गरिसकेपछि
कहाँ गर्नुभयो गुरु हजुरले ध्यान?
काठमाडौँ धर्मशृङ्ग
भनेको बुढा नीलकण्ठको अहिले पनि फेमसै छ त्यो विपासनाको लागि,
बुढानीलकण्ठ त्यो छँदैछ। तर त्यसपछि मेरो यात्रा अलिकति बदलियो भनौँ न। त्यहाँबाट सुरुवात भयो र यात्रा बदलियो, अलिकति शरीर केन्द्रित हुँदै अगाडि बढिरहेको छ, आसन प्राणायामसँग।
आसन रिलेटेड। त्योभन्दा अगाडिको हुर्काई कस्तो थियो, कस्तो सोसाइटीमा हुर्किनु भयो, त्यो बाल्यकाल कसरी बित्यो गुरुको?
म ग्रामीण जीवन, ग्रामीण परिवेशमा घाँस दाउरा गरेर बाख्रा चराएर
विराटनगरमा जन्म
सानोमा त्यसरी चलेको, भनेको सक्रिय नै जीवन थियो त्यो ग्रामीण जीवन, सक्रिय जीवन थियो। अनि जब कलेजतिर अगाडि बढेँ, कलेजमा पढ्दा पनि म तुलनात्मक रूपमा अलिक सबेरै उठेर दौडिने ओर्ने काम चाहिँ गर्थेँ।
भनेको केही हदसम्म थियो भनौँ न।
थियो, अलिअलि अलिअलि थियो, त्यो छँदै थियो।
अनि हजुरको पारिवारिक कस्तो थियो, आध्यात्मतिर पारिवारिक लगाव?
त्यो किसान परिवार, पुरा किसान परिवार हो। अनि अब हाम्रो परिवारमा यसरी म जसरी हिँड्ने छैनन् भनौँ।
हो, यस्तै यो परिवारमा कोही पनि नभइरहेको खण्डमा एक्लै हिँड्दाखेरि मान्छेहरूले अलिकति एक्सेप्ट गर्नको लागि गाह्रो भइरहेको अवस्थामा
सुरुमा त गाह्रो त हुन्छ नि, नयाँ कुरा केही अँगालेपछि त त्यसप्रति अरूले अलि विपरीत प्रतिक्रिया दिने भइरहन्छ। त्यसबाट म आत्तिइनँ, त्यसलाई मैले सहज रूपमा स्वीकार गरेँ। जिद्दी बन्थेँ भनौँ न, अरूको प्रतिक्रियामाथि म जिद्दी बन्थेँ।
त्यसले गर्दा अहिले यो ठाउँमा हुनुहुन्छ हजुर। अहिले त त्यस्तो गाह्रो नहोला, पहिलाको कुरा
पहिलेको कुरो, अब अहिले त सबले एक्सेप्ट गरिसकेको।
यो कुरा गरिरहँदा मैले गुरुलाई धेरै सोसियल मिडियातिर पनि फलो गरिरहेको हुन्छु, हजुरलाई हेरिरहेको हुन्छु। अनि मलाई चाहिँ एकदमै पहिल्यैदेखि नै इच्छा थियो हजुरसँग कुरा गर्नको लागि। म आफूलाई पनि केही कुरा जान्न मन थियो, सँगसँगै मैले जानेको कुराहरू पब्लिकलाई हजुरको माध्यमबाट डेलिभर गराउँछु भन्ने थियो, आज जुरेको छ, त्यो हाम्रो लागि ठुलो सौभाग्य पनि हो।
हजुर हजुर।
यो कार्यक्रममा मलाई चाहिँ सुरुमा मन्त्र के हो, हजुरको प्रवचनहरूमा प्रोग्रामहरूमा सुनिराखेका हुन्छौँ, हजुरले मन्त्रको बारेमा भनिरहनु भएको हुन्छ। सामान्य भाषामा पब्लिकलाई बुझाउँदाखेरि मन्त्रलाई हामी कसरी लिन्छौँ, के हो, त्यो विषयमा कुरा गरौँ न गुरु।
अब सूत्रले के भन्छ भन्दा मनना त्रायते इति मन्त्र, जसले मनलाई तार्ने काम गर्छ त्यो मन्त्र।
हजुर,
अर्को के पनि भनिन्छ भने अमन्त्रम अक्षरो नास्ति, कुनै पनि यस्तो अक्षरहरू मन्त्र बिनाको छैन अरे क्या, हरेक अक्षरहरूमा त्यो मन्त्र छ जसले यो मनलाई शान्ति दिन सक्छ, मनलाई एकाग्र बनाउन सक्छ, मनलाई सही मार्गमा डोर्याउन सक्छ, त्यो मन्त्र।
हामीले नर्मली केही कुराहरू गर्दाखेरि यसले यसरी काम गर्छ भनिरहेको हुन्छौँ नि होइन, मन्त्रले चाहिँ हाम्रो बडीमा कसरी काम गर्छ होला गुरु?
अनि अर्को कुरा मन्त्र भन्ने बित्तिकै जुन संस्कृतका मन्त्र एउटा भए, वैदिक मन्त्रहरू भए, अर्को कुरा कुनै एउटा शब्दलाई लिएर हामी केन्द्रित भयौँ भने नि त्यो मन्त्रकै रूपमा
ए, एकाग्रताकै कुरा आउँछ।
त्यसमा गरिहाल्छ। जस्तो राम मात्रै उच्चारण गर्दै गयो, रामप्रति मात्रै ध्यान केन्द्रित गर्दै गयो, त्यही मन्त्र भन्छ।
अनि त्यसो भए हामीले जस्तै रामलाई हरे कृष्ण भनिरहेको हुन्छन् होइन, सब मन्त्र हो।
अब त्यो पनि मन्त्रै हो।
अनि यो क्याटेगोराइज चाहिँ हुन्छ नि, जस्तो मैले अब आफू पनि योगामा अलिकति एउटा लगाव भएको भएर
त्यसैले मन्त्रलाई यसरी विभाजित पनि गरिएको छ, वैदिक मन्त्र, तान्त्रिक मन्त्र र सम्भार मन्त्र भनेर यी तीन तरिकाले छुट्याएको रहेछ। ती सम्भार मन्त्र चाहिँ विशेष गरी आफ्नै भाषामा प्रयोग गरिने भए र छिटो त्यसले केही लक्ष्य प्राप्ति गर्न खोजेको त्यो प्राप्ति हुन्छ भन्ने गरियो। र अब हामी सामान्यतया हाम्रो चलनमा भएको चाहिँ सात्विक मन्त्रका रूपमा वैदिक मन्त्रलाई लिइन्छ। हामी केही त्यसको सहारा लिँदा हामीलाई सजिलो हुन्छ। ती चलिरहेका भए ए सब जनमानसले पत्याउने भए त्यो भएर नत्र कुनै पनि भाषाका सरल शब्दलाई एउटा लक्ष्य प्राप्ति बनायो भने पनि त्यो मन्त्र बन्ने रहेछ। मैले जस्तो भने नि हरे राम हरे कृष्ण, त्यही मात्रै उच्चारण गर्दा पनि त त्यो पनि मन्त्र हो।
अनि जस्तो अब त्यसो भए जस्तो हामीले
र वैदिक मन्त्रमा हामीले चाहिँ सधैँ प्रयोग गरिराख्ने, जस्तो यहाँले जुन हेरिराख्नु भएको थियो, हामीले प्रयोग गरिराख्ने मन्त्रहरू चाहिँ केही मन्त्रहरू छन् एकाग्रताको लागि प्रयोग गर्छौँ, बौद्धिकताका लागि प्रयोग गर्छौँ गायत्री मन्त्रलाई, होइन, बौद्धिकताका लागि अर्थात् एकाग्रताका लागि त्यसलाई विद्यार्थीहरूलाई गराइदिइराख्नु भने उनीहरूको बुद्धि विकास पनि हुन्छ गायत्री मन्त्रले।
हजुर हजुर हो, त्यो विषयमा कुरा गर्नुपर्दा हजुर जस्तै हजुर हजुर बौद्धिकताको लागि गायत्री मन्त्र। हजुर
अर्को डर त्रासलाई हटाउनका लागि महामृत्युञ्जयको प्रयोग गर्छौँ, एकअर्कामा भाइचाराका लागि गर्छौँ। अरू मन्त्र यी अलग अलग छन्, हरेकका अलग अलग प्रभाव हुन्छन्। शब्दको प्रभाव त रहन्छ नि त। कसैलाई मिठो शब्दले अराइदिउँ या प्रयोग गऱ्यौँ भने उसमा पार्ने प्रभाव फरक हुन्छ। त्यसैमा अलिकति नकारात्मक शब्दको प्रयोग गऱ्यौँ भने उसको शारीरिक प्रतिक्रियामा फरक पर्छ, शब्दको प्रभाव त हुन्छ नि। हो, त्यस्तै यो मन्त्रहरूको पनि प्रभाव कि हामीले प्रत्येक दिन आफूलाई पनि प्रभाव पर्छ, त्यसको वरिपरि सुन्नेहरूमा पनि प्रभाव पर्छ। त्यो वायुमण्डलमा यो ब्रह्माण्डमा त त्यो हाम्रोले छोडेको ध्वनि त गइहाल्छ, त्यसको प्रभाव वरिपरि पनि परिरहन्छ।
ध्वनिले। अनि गुरु जस्तो मन्त्र बुझ्नेहरूको लागि कोही जिज्ञासु हुन्छ नि,
बुझ्न खोज्ने
बुझ्न खोज्नेहरूको लागि, अथवा भनौँ सामान्य भाषामा डेली लाइफमा यति मन्त्रहरू चाहिँ उच्चारण गर्यो भने एउटा पोजिटिभिटी भनौँ न, हजुरले जुन एउटा एकाग्रता हुन्छ भन्ने बेसिक मन्त्रहरू धेरै मध्येमा पनि अब यति चाहिँ हामीले गर्नुपर्छ भन्ने टाइपको यति मन्त्रहरू चाहिँ च्यान्टिङ गर्नुपर्छ भन्दाखेरि हजुरको सजेसन
त्यो अनिवार्य गर्नुपर्छ भन्दा पनि गरे राम्रो हुन्छ, गरे राम्रो हुन्छ।
गरे राम्रो भन्नेमा पनि क्याटेगोरी जस्तै।
त्यसले मुख्यतया साधना गर्दा पनि आसन नै गर्छौँ या प्राणायामै गर्छौँ भने पनि सुरुवातमा मन्त्र उच्चारण गऱ्यौँ भने हामी तयार हुन्छौँ मानसिक रूपमा, त्यो गर्नका लागि तयार हुन्छौँ। अनि त्यसमध्ये पनि संसारको पहिलो मन्त्र मानिन्छ ओमलाई।
ओम, यो ओमको कुरा गरिरहँदा गुरु, जस्तो अब मलाई त्यो हजुर हजुर कुनै त्यो छैन, तर पनि अब यो हामीले नमस्कार भन्ने हुन्छ नि, के अरे हुन्छ नि आफ्नो श्रीराम भन्ने, अनि अथवा माताजी प्रभुजी हुन्छ नि, एक आफ्नो सम्बोधन फरक हुन्छ, तर यो जुन हजुरहरूले ओम भन्नुहुन्छ नि, त्यसको मिनिङ चाहिँ?
मान्ने कुरा हो, पछि हामीले फेरि ओम ईश्वरको अर्को नाम पनि भनिन्छ है, ओमलाई ईश्वरको नामका रूपमा नै लिइन्छ। अनि योग दर्शनमा काहीँ ईश्वरका कुरा गरिएको हुन्छ हैन, त ईश्वर को हो भन्ने कुरा गरिएको हुन्छ। अनि त्यहाँ एक ठाउँ के भनेको छ, ईश्वरलाई पुकार्ने कसरी त भन्दा तस्य वाचक प्रणवः, प्रणव भनेको ओम भनेको ईश्वरलाई पुकार्ने उत्कृष्ट शब्द के रहेछ त?
ओम।
ओम रहेछ। भनेपछि त हामी अभिवादनमा किन प्रयोग नगर्ने त? एउटा हामी विद्यार्थीहरूलाई प्रयोग गर्न लगाउँछौँ, जहाँ जहाँ पुग्छौँ त बार बार उसले ओम ओम केही खालि जिस्काउने रूपमा पनि सुरुवात गर्छन्, त्यो गर्दा गर्दै भित्र त्यसले पार्ने प्रभाव त पर्छ नि त। ओमको उच्चारणले शरीर शारीरिक रूपमा हेर्ने हो भने जब ओम ध्वनि हामीले निकाल्छौँ त्यसको प्रभाव नाभिमा पर्छ,
हजुर।
हृदयमा पर्छ, मस्तिष्कमा पर्छ, भनेको पुरा शरीरमा प्रभाव पर्छ। कुनै अरू त्यस्तो ध्वनि छैन जसले एकसाथ पुरा शरीरमा प्रभाव पारोस्। तर ध्वनि ओमले के गर्छ, पुरा शरीरभरि प्रभाव पार्छ। हाम्रो जीवनको सुरुवात हुन्छ नाभिबाट हैन, आमाको गर्भबाट सुरु हुन्छ।
सुरुबाट। हजुर।
अनि हामीले गर्भमा रहँदा लिने भोजन के हो त? माध्यम नाभि हो।
नाभि हो।
भनेपछि हाम्रो सुरुवात हुन्छ नाभिबाट। अनि जब नाभिबाट निस्कन्छौँ हाम्रो सम्बन्ध कहाँ रहन्छ? आमाको दुधसँग रहन्छ, हृदयसँग रहन्छ। यो प्रेमको केन्द्र हो, यो स्वास्थ्यको केन्द्र हो, शरीरको केन्द्र हो यो नाभि।
हो।
त्यसै गरी जब अलि ठुलो हुन्छौँ त्यसपछि के को काम आउँछ? मस्तिष्कको काम आउँछ हैन, यो बुद्धिको केन्द्र हो।
मस्तिष्कको
भनेपछि स्वास्थ्यको केन्द्र नाभि, प्रेमको केन्द्र हृदय र बुद्धिको केन्द्र मस्तिष्क।
केन्द्र हृदय,
यो तिनटै केन्द्रलाई प्रभाव पार्छ के ओमको उच्चारणले।
मस्तिष्क। ओमले।
भनेपछि बच्चाहरूलाई जिस्किँदा जिस्किँदै पनि उसले प्रभाव पारिराखेको हुन्छ, अनि त्यसले अरू सकारात्मक प्रभावहरू भित्र घटित गरिदिन्छ। बिस्तारै बच्चा आफै पनि पोजिटिभ बन्दै जान्छ। अनि हामी जहाँ स्कुलहरूमा विद्यालयहरूमा जहाँ पुग्छौँ त्यहाँ कम्तीमा यसो गरौँ है भनेर भन्छौँ। थोरै पर्सेन्टले सुरुवात गर्लान्, धेरैले जिस्काउँदा जिस्काउँदै सुरुवात गर्लान्, तर प्रभाव त पर्दै जान्छ। र हामी एकअर्कामा पनि अभिवादनमा ओ के छ, नमस्कार, यी सबै चल्छ, तैपनि हाम्रो ज्यादा प्रयोग ओ
अनि यो हजुरले ओमको यस्तो पावरफुल कुरा भनिरहँदाखेरि हामीले नर्मली सुनिरहेको बचपनदेखि नै सबभन्दा पावरफुल मन्त्र गायत्री मन्त्र पनि हो है भन्ने पनि छ नि त।
हो हो।
अनि त्यो गायत्री मन्त्रको विषयमा कुरा गर्दाखेरि
गायत्री मन्त्र मैले अघि पनि भने एकाग्रताका लागि, बौद्धिकताका लागि र यो विद्यार्थीहरूलाई बहुत उपयोगी हुन्छ। यसको हामीले सही रूपमा उच्चारण गरिदिँदाखेरि राम्रो।
गुरु, अब कतिपय मान्छेहरूलाई अब भनौँ न अहिले बिजी सेड्युल छ होइन, अब एउटा भनौँ न टाइम प्रायोरिटी नदिएर अथवा आफ्नो व्यस्तताले भनौँ what ever, त्यस्तो मान्छेहरूलाई हजुरले कुनै मन्त्र यो हाम्रो कन्भर्सेसनमा भन्न सकिन्छ? कम्तीमा एउटा चाहिँ अथवा दुईटा चाहिँ दिनमा च्यान्ट गर्यो भने
गायत्री मन्त्र र महामृत्युञ्जय मन्त्र चाहिँ कम्तीमा भने राम्रो। महामृत्युञ्जय मन्त्रले अहिले त डर त्रासमा हामी बाँचिरहेका छौँ नि, त्यसका लागि महामृत्युञ्जय मन्त्र, एकाग्रताका लागि गायत्री मिल्छ।
अहिले च्यान्ट गर्न मिल्छ?
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यसरी बिस्तारै नै गर्न सक्यो, थोरै थोरै लय हालेर पनि गर्न सक्यो। तर सुरुमै लय हाल्न राख्न थाल्यो भने चाहिँ फेरि के हुन्छ, हामी काहीँ न काहीँ चिप्लिन सक्छौँ, बिग्रिन सक्छौँ।
म पनि धेरै पटक चिप्लेको छु।
त्यसैले सुरुवातमा के गर्ने, एक एक अक्षर
हजुर।
हजुर हजुर हजुर।
हेर्दै लेख्ने, हेर्ने, एक एक अक्षर हेर्दै हेर्दै बिस्तारै सुरुवात गऱ्यो भने सबै मन्त्रहरू, संस्कृतका शब्दहरू उच्चारण गर्नलाई सजिलो हुँदै जान्छ एक एक। अनि अर्को कुरा, संस्कृतका मन्त्रहरू, श्लोकहरू उच्चारण गर्दै गयो भने त्यसको स्वास्थ्यमा पनि प्रभाव पर्छ। स्वास्थ्यमा प्रभाव कस्तो भने जब संस्कृतका मन्त्रहरू उच्चारण गर्छौँ त्यसको प्राय प्रभाव यी नाभिमा पर्छ।
नाभिमा।
कतिपय शब्दहरूको, कतिपय अक्षरहरूको, कतिपय भाषाको प्रभाव यहाँ घाँटीभन्दा तल जाँदैन है, यहाँ कण्ठमा गएर सिद्धिन्छ। तर संस्कृतका शब्दहरूको उच्चारणले यहीँ प्रभाव पार्छ। त्यसैले हामीले कति ध्यान दिएका हुन्छौँ कि समाजमा जो बिहानै उठेर केही मन्त्र उच्चारण गर्नुहुन्छ, श्लोक, गीताका श्लोक या अरू कुनै श्लोक उच्चारण गर्नुहुन्छ, शङ्ख फुक्नुहुन्छ, यसो एक दुई लोटा पानी खन्याउनुहुन्छ, त्यस्तो व्यक्तिहरू प्राय हस्पिटल गएको कम भेट्नुहुन्छ। यसले स्वास्थ्यमा पनि प्रभाव पार्यो, यसले मनमा पनि, मनमा त स्वतः प्रभाव पारिहाल्छ हैन। त्यो आध्यात्मिक आस्था भएकै कारणले उनले उच्चारण गरिरहेका हुन्छन्। भनेपछि स्वास्थ्यका दृष्टि मात्रले गर्ने हो भने पनि यसको स्वास्थ्यसँग पनि प्रभाव।
यो हामीले मेजोरिटी पब्लिकलाई हेरेर भनिएको हो कि स्वास्थ्यमा प्रभाव पार्छ भनेर
त्यसलाई हेरेर होइन, यो त प्रयोग गरे त चाल पाइहाल्छ।
रिसर्चले प्रुफ गरेकै कुरा हो।
रिसर्चले हो, रिसर्चले हो। अर्को कुरा रिसर्च त स्वयं हो नि। जो व्यक्ति आफैले गरेर हेर्न थाल्यो भने आफैले महसुस गर्न सक्छ।
हो हो गर्यो भने त्यही रिसर्च भयो।
यहाँ अध्यात्ममा फेरि बहुत महत्त्वपूर्ण कुरा हो भने स्व अनुभूति, आफैले अनुभूत गर्ने कुरा, व्यक्ति स्वयंले अनुभूत गर्न सक्छ।
यो
म पनि पहिला त गर्दिनँ थिएँ, यी मन्त्रहरू उच्चारण गर्दिनँ थिएँ, सामान्य रूपमा लिन्थेँ। म योग सिकाउँदा पनि गर्दिनँ थिएँ सुरु सुरुका अवस्थामा। म यो ओम चाहिँ सुरुमा गरेँ, त्यो पनि थोरै घटना पनि रमाइलो घटना पनि छ। पहिलो पटक जब म योगको क्लासमा गएँ,
कति साल अगाडिको कुरा हो?
त्यही 58मा त उसमा गएँ विपश्यना, त्यसपछि तुरुन्तै लगभग त्यसपछि फेरि म यो बाटोमा आएँ भनौँ न विपश्यनापछि।
विपश्यना।
अब त्यहाँ विपश्यना फेरि कुनै मन्त्र जाप केही चल्दैन, त्यो अलग तरिकाले चल्छ हैन। अनि पछि म जब यो योग अभ्यास, आसन प्राणायामको अभ्यासतिर लागेँ, त्यहाँ ओमको उच्चारण गरेको सुन्दाखेरि पहिलो पटक जब सुने, विभिन्न खालका आवाजहरू सुने।
हुन्छ,
हामी 40 जना त्यति विभिन्न आवाज सुने। त्यो आवाज सुन्दा म भित्र एक खालको काउकुती लाग्यो, बहुत भित्रबाट हाँसो उठ्यो। तर अब गुरु अगाडि हाँस्न पनि मिलेन। त त्यो गुरुले चाल पाउनु भएछ कि मलाई यसलाई हाँसो उठिरहेछ भनेर। त्यतिखेर त के भन्नु भएन, हिँड्ने बेलामा केही आवेगलाई नरोक्नुहोस् भन्नुभयो। भन्न खोजेको हाँसो उठ्यो भने हाँसिदिनुहोस् उहाँले त्यो।
स्वतन्त्र छोडिदिनुहोस् जे चलिरहेछ।
तर भोलिपल्ट त्यो भनेपछि खुल्ला भएपछि केही गाह्रो भएन फेरि। तर भोलिपल्ट मैले पनि आफूले उच्चारण गरेँ, एक खालको भित्र कम्पन पैदा भयो, त्यो महसुस गरेँ मैले पहिलोपटक गर्दै। त्यसपछि त्यो निरन्तर गरेँ। तर अब अरू मन्त्रसँग फेरि सरोकारै थिएन मलाई, मतलबै थिएन। तर एकपटक एउटा कार्यक्रममा बस्दाखेरि एकजना गुरुले मञ्चबाट मन्त्र उच्चारण गर्नुभयो, म तल भुइँमा थिएँ। उहाँले उहाँ उच्चारण गर्दाखेरि यहाँ म भित्र भाइब्रेसन भयो, केही हलचल पैदा भयो। भनेपछि मलाई के लाग्यो भने ओहो, यहाँ उच्चारण गर्दा त मलाई यहाँ केही प्रभाव पर्छ भने म आफैले गर्दा किन नपर्ला। त्यसपछि मात्रै सुरु गरेँ।
यो कुरामा के गुरु, जस्तो मलाई पनि मैले पनि त्यस्तो एक दुईवटा अनुभव लिएकै कारणले गर्दाखेरि, आध्यात्मिक अनुभव र आफूलाई केही फिल भएकै कारणले गर्दाखेरि अलिकति यता झुकाव छ मेरो पनि। त्यो अनुभव प्रत्येक मान्छेले फरक फरक वेबाट गर्ने हो कि त्यो सबैलाई फिल हुन्छ कि कस्तो यो विषयमा?
अन्त अब यसो छ, कसैलाई लेट हुनसक्छ, कसैलाई अलिक छिटो हुनसक्छ, अनुभव त हुन्छ यदि गर्यो।
मेरो अनुभवमा चाहिँ के भयो भने हजुरले अनुभव सेयर गरिरहँदाखेरि म पनि यस्तै कार्यक्रममै थिएँ भनौँ होइन। म पनि पहिला त्यस्तै एकदमै त्यो यतातिर केही पनि थिएन भनौँ न। अब पहिला अलिकति पूजापाठ गर्ने चाहिँ गरिन्थ्यो, यस्तै स्पिरिचुअल जर्नीमै अब अलिकति गरौँ न भन्ने हिसाबले जान चाहिँ गएँ के रहेछ भनेर। तर कस्तो थियो भने मान्छेले यो हुन्छ है भन्ने एउटा त्यो हल्ला थियो, अनि म चाहिँ यो हुँदैन भन्नेतिरै पनि म अनुभव के रहेछ त, जस्तो अब हुन्छ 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 भनेपछि कतिपय कुराहरू भइराखेका पनि हुन्छन्, त्यो म हुन्न भनेर गयो भने चाहिँ कतिको फिल गर्न सक्छु त भनेर गइराखेको थिएँ। छैटौँ दिनसम्म खासै मलाई केही पनि त्यस्तो फिल भएको थिएन। जब सेकेन्ड लास्ट दिन थियो सायद म त्यो एउटा कार्यक्रमको, मलाई यस्तै ओमै च्यान्ट गरेर बसिरहेको थिएँ, हुँदा हुँदा एक किसिमको पेन फिल भयो कि, पेन फिल भयो। यसरी ज्ञान मुद्रामा बसिरहेको थिएँ अनि म आफै यत्तिकै ढलेछु कि। अब सुनाउन मिल्ने हो होइन थाहा छैन, हजुरले अनुभवको कुरा गर्नुभयो, यो चाहिँ मैले कति ठाउँमा सोधेँ, खासै मैले आन्सर पाइनँ कि।
अनि जब पछि उठेपछि
रिलिफ भयो उठेपछि त,
पछि त्यस्ता घटना घटेका छन् कि छैन?
घटे छैन। त्यो एउटा घटना थियो, मलाई यस्तो सिभियर पेन भयो कि यहाँनिर, त्यो अब माथि आएको भनौँ के भनौँ म थाहै भएन कि, सुतेछु कि म यत्तिकै। त्यो सुत्ने पनि हुन्छ नि, यसरी बसिरहेको छु, यसरी ढल्याएको छु कि, नर्मली त कम्फोर्टेबल हुँदैन नि त।
अब अलग अलग बीज मन्त्र छन्। ओम आफैमा पनि एउटा बीज मन्त्र हो, त्यसको प्रभाव पनि
यो हिसाबबाट मैले अनुभव गरेको हिसाबबाट पनि हुन्छ।
हुन्छ। त्यो कुण्डलिनीको जागरणको क्रममा पनि हुनसक्छ।
यस्तो
अनि अब पछि गरिराख्दा त ठिक छ है,
नै केही छैन, त्यो एउटा मात्रै अनुभव त्यस्तो थियो। अब त्यसलाई चाहिँ मैले कसरी लिने हुन्छ नि, मैले त्यसको त्यो आन्सरै त्यति मजाले पाएको थिएन।
ठिक।
अहिले कन्भर्सेसन अगाडि बढ्दाखेरि चाहिँ मैले ठ्याक्क कुरामा
त्यो कुण्डलिनी जागरणको एउटा घटना नै हुनसक्छ,
त्यो एउटा अनुभव मात्र थियो कि त्यसको केही
त्यसको असरकै अनुभव हो, त्यो मन्त्रले पारेको प्रभावकै अनुभव हो।
हाम्रो मन्त्रको नेगेटिभ पोजिटिभ प्रभाव भन्ने के हुन्छ?
मन्त्रको नेगेटिभ हुँदैन। अब गलत मन्त्रै प्रयोग गऱ्यौँ भने अलग कुरो हो। ओम गायत्री मन्त्र वैदिक मन्त्रहरूको कुनै नेगेटिभ ऊर्जा हुँदैन।
त्यो पेन भयो नि, त्यसलाई कसरी पोजिटिभ
त्यो त यसो हो नि, कुण्डलिनी शक्ति जागरणको क्रममा केही त्यहाँ धक्का त हुनसक्छ नि त। कुण्डलिनी जुन शक्ति हो त्यो ऊर्ध्वगामी बन्ने क्रममा अलिअलि धक्का पर्न सक्छ,
भनेको चक्रमा नै भएर प्रभाव परेर
चक्रको प्रभावमा हुन सक्छ। अब अर्को कारण पनि हुनसक्छ, कहिलेकाहीँ ग्यासको प्रभाव पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ।
त्यो कुराहरू मलाई एकदम कसलाई सेयर गरौँ भन्ने भइरहेको थियो। ठ्याक्क कुरामा कुरा आयो,
ठिक छ। र त्यसपछि यी मन्त्रहरू उच्चारण गर्दा केही समस्या भएको छैन?
केही पनि छैन। अनि त्यो मलाई फेरि कस्तो कता कता कस्तो लाग्यो भने त्यो हुन्छ नि, नै डर त छैन, म डर त एकदम निडर मान्छे हो, मलाई केही कुराको पनि डर लाग्दैन।
डर लाग्छ है?
त्यो कुरामा चाहिँ मलाई किन त्यो भयो भन्ने कुरामा चाहिँ एकदमै खेलिरहन्छ। इभन अझैसम्म पनि त्यो किन चाहिँ भयो त, पेन किन भयो, त्यसपछि रिलिफ किन भयो। अनि मैले चाहिँ आफूले आफैलाई त्यो कुनै एउटा त्यो एन्जाइटी अथवा केही त्यो हुन्छ नि रिमुभ भएको हो कि जस्तो पनि आफूले आफैलाई, म मेडिकलको स्टुडेन्ट भएको कारणले गर्दाखेरि त्यसरी लिएँ।
अनि एउटा कहिलेकाहीँ कष्ट नभइकन आनन्दको त्यो अनुभव गर्न पनि सकिँदैन,
प्रभाव हो मान्नुपर्छ।
नभइकन सुखको अनुभव पनि हुँदैन। त्यसलाई राम्रो रूपमा
त्यसरी पनि विभिन्न व्यक्तिहरूमा प्रभाव पर्न सक्छ मन्त्र चाहे अरू कुराहरूको।
पर्छ।
यो बाहेक
र अर्को गाय महामृत्युञ्जय मन्त्र पनि प्राय यो दुईटालाई चाहिँ सधैँ प्रयोग गरिराखे राम्रो हुन्छ।
हजुर
महामृत्युञ्जय नै सुनाइदेऊ।
हजुर,
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात्। बिस्तारै सुरु गर्ने,
यो चाहिँ नि उसको लागि जसलाई डर त्रास एन्जाइटीहरू हुन्छ त्यो रिमुभ गर्नको लागि।
डर त्रास हटाउनका लागि यो मृत्युञ्जय मन्त्र भयो।
अब गुरु यो मन्त्र बाहेक अरू हाम्रो शरीरको कुरा गर्दा हामीले प्राय भनिरहेको हुन्छौँ शरीर चाहिँ पञ्चतत्त्वले बनेको छ भनेर, यो विषयमा हजुरको धारणा के छ, के हो पञ्चतत्त्व?
यो जति ब्रह्माण्डमा जे जे तत्त्व छ, ब्रह्माण्डमा के छ?
हजुर
जल छ, यो खाली ठाउँ छ, खाली ठाउँ के हो?
जल छ, वायु, वायु, पृथ्वी, ए आकाश, आकाश, ए ओके, आकाश, हजुर।
आकाश। यो खाली ठाउँ आकाश हो अनि न वायु यहाँ बस्न पाउँछ होइन? जस्तो यहाँभित्र वायु बस्न पाउँछ त?
पाएन, हो, हजुर
खाली ठाउँ छ भने बस्न पायो हो भनेपछि आकाश भयो।
हजुर।
अब यही आकाशमा वायु छ, हामी जहाँ बसिराखेका छौँ त्यो के भयो?
पृथ्वी,
पृथ्वी भयो। र यो प्रकाश दिने के भयो?
यो आगो, आगो, आगो नै भनौँ होइन, पाएर, हजुर, हो हजुर।
आगो भयो होइन? उज्यालो पनि दिन्छ, अर्को कुरा उज्यालो पनि दिन्छ, ताप पनि दिन्छ। जस्तै छ त्यस्तै यहाँ पनि छ। छाम्दाखेरि के छ? तातो छ नि, तातो भएन भने
तातो छ, मान्छे मर्छ भनौँ न, मरेको मान्छे चिसो हुन्छ नर्मल्ली।
हो तातो छ।
हजुर हजुर,
पानी छ कि छैन?
छ, 80% वाटरै हो।
यो शरीरमा सबभन्दा बढीको पानी छ। अनि यो देखिएको के हो? पृथ्वी हो।
पृथ्वी कसरी पृथ्वी?
यो मासु के हो? पृथ्वी होइन?
ए भन्नाले पृथ्वीमा छ भनेर कसो कसो?
होइन, यो जुन हाम्रो शरीरलाई हेऱ्यो भने पनि यो पृथ्वी हो।
ए ओके।
अनि यो भाग यहाँ शरीरमा पानी छ, मासु के हो? पृथ्वी हो। पानी छ होइन, जलको मात्रा छ, सबभन्दा बढी जल छ, त्यो के भयो?
त्यो त भइ नै हाल्यो, जल भइहाल्यो।
जल भइहाल्यो।
हजुर।
अनि खाली ठाउँ छ कि छैन यो शरीरमा?
वायु,
खाली ठाउँ नभइकन त यो वायु कहाँबाट जान्छ त?
आकाश, वायु सबै यसरी बन्यो।
आकाश भयो, वायु भयो, यी पाँच तत्त्वले यो शरीर बनेको छ। पञ्चतत्त्वमा गडबडी आयो भने अनि शरीरमा पनि समस्या आउँछ।
भन्न खोजेको यो बाह्य उसलाई लिङ्कअप गर्दाखेरि
कस्तो
जस्तो हामीले
यो संसारमा जे जे तत्त्व छ यो शरीरमा पनि त्यति नै तत्त्व छ।
बाहिरी तत्त्व जस्तो फायरै भनौँ न होइन, यसमा के आयो भने हाम्रो शरीरलाई पनि हुन्छ भन्नु खोज्नुभएको हजुरले?
बाहिर भन्दा नि यहाँ पनि त
ए ओके, जस्तै पाँचवटा,
अग्नि कहिलेकाहीँ ज्वरो आउँछ कि आउँदैन?
हजुर,
त्यो बेला के भयो त? अग्नि के भयो?
गडबड भयो भनौँ, ब्यालेन्स भएन, ज्यादा भयो।
ज्यादा भएन, ज्यादा भयो हो।
हजुर हजुर।
त्यहाँ भनेपछि भित्र के भयो त? सङ्घर्ष चलेको रहेछ। हिट आउने भनेको के हो त? भित्र आन्तरिक सङ्घर्ष हुन्छ। ज्वरो आउनु भनेको खालि ज्वरो मात्रै समस्या त होइन नि, समस्या त अरू छ। पानीको कमी भयो भने के हुन्छ? यहाँ
डिहाइड्रेसन भनौँ, सुक्खापन हुने भयो, विभिन्न समस्याहरू आउने भयो।
विभिन्न समस्या आउँछ हो। त्यसको जति चाहिने हो, जति जति पर्सेन्टेज छुट्याइदिएको छ होइन, पानीको पर्सेन्टेज, हावाको पर्सेन्टेज, आकाशको पर्सेन्टेज छुट्याइदिएको छ नि, हो त्यो पर्सेन्टेजमा तलमाथि भयो भने शरीरमा पनि समस्या हुन्छ, मनमा पनि समस्या आउँछ। त्यो नियन्त्रण गर्नका लागि योगाभ्यास पनि भयो, मुद्राहरू भए, अरू विभिन्न उपायहरू छन् त्यसलाई ब्यालेन्स गर्ने।
होइन, मलाई चाहिँ एकदम
अनि मूल कुरा के हो भने
खाना भोजन
भोजन। जिब्रोलाई जथाभावी चलायो भने के हुन्छ? जीवनको ठेगान हुँदैन।
जिब्रोलाई नियन्त्रणमा लिनु पर्यो
स्वादको पछि लाग्यो भने स्वास्थ्यको ठेगान हुँदैन। त्यसैले यो जिब्रो ठिकमा राख्नु पर्यो, बोल्नमा होस् या खानामा
खानामा। गुरुले अघि मुद्राको कुरा गरिरहनु भएको थियो होइन,
होस्। जस्तो आसनहरू, यी अरू अभ्यासहरू गर्न त अलिकति तागत चाहियो नि होइन?
के हो मुद्रा भनेको?
आसन गर्नु पर्यो भने त्यहाँ थोरै तागत पनि चाहिन्छ, तर मुद्रा चाहिँ अझ प्रभावकारी हुन्छ। तर झट्ट हेर्दा चाहिँ फेरि अलिक गर्न गाह्रो पनि लाग्छ, अल्छी लाग्छ भनौँ न होइन? त एउटा मुद्रा यसरी बसिराख्ने कुरा त अब अल्छी लाग्दो हो नि। तर यसैलाई लामो समय जस्तो कोही अरू शारीरिक अभ्यास गर्न नसक्नेलाई सजिलो के भयो त? मुद्रा सजिलो हो।
सजिलो भयो, कुनै तागत चाहिएन।
यो एउटा मुद्रा हो, हस्त मुद्रा भनौँ न। अरू अरू पनि मुद्रा छन्, तर यो एउटा मुद्रा भयो हस्त मुद्रा। यसलाई केही चाहियो त?
चाहिएन।
चाहिएन नि। यति गर्न त सकियो नि, यसो बसेर सुतेर यसरी यति गर्न सकियो। यसले के गर्छ भन्दा यो पनि एकाग्रताका लागि, मन एकदम चञ्चल हुन्छ नि, त्यसका लागि यसलाई ज्ञान मुद्रा, ध्यान मुद्रा भनिन्छ। अघि मैले पञ्चतत्त्व भन्दै थिएँ नि, यहाँ कतिवटा औँला छन्?
हजुर हजुर। पाँचवटा।
हो, यी पाँच औँलाले पनि पञ्चतत्त्वको प्रतिनिधित्व गर्छ।
कुन औँलाले कुन तत्त्व?
यहाँ म बताउँदै जान्छु है।
ए ओके,
यस्तो गऱ्यो भने के बुझिन्छ?
कान्छी औँला यस्तो गऱ्यो भने
यस्तो गर्दा के बुझिन्छ?
टुसु गर्न जाने भन्ने बुझिन्छ।
हो होइन?
हो। भनेपछि यसले के को प्रतिनिधित्व गर्यो?
पानी।
हो, जलको प्रतिनिधित्व गर्यो।
ए ओके, सम्झिन पनि सजिलो रहेछ।
हो होइन? यो त युनिभर्सल ल्याङ्ग्वेज हो नि, होइन?
हो हो।
जहाँ पनि यसो गर्ने बित्तिकै बुझिन्छ कि बुझिँदैन?
हो हो।
हो। अनि हामी पृथ्वीमा बसेका छौँ होइन? भनेको भारलाई थाम्ने काम केले गर्यो? पृथ्वीले, हामीलाई बोक्ने काम।
पृथ्वीले
यसमध्ये यहाँ भारी बोक्ने कुनै औँला छ?
भारी बोक्ने
भारी बोक्ने,
कसले बोक्छ भारी? बिचको?
भारी बोक्ने यहाँ यसो के लगाइन्छ
ए ओके, रिङ, रिङ लगाइन्छ।
यहाँ? हो, रिङ यहाँ लगाइन्छ होइन? हो, भारी यसले बोक्छ हो,
भनेको पृथ्वी।
पृथ्वी
सम्झिन कति सजिलो, सम्झिनु पर्यो है सबैजनाले।
हो होइन?
अब पानी।
भारी बोक्ने काम गर्छ। अर्को कुरा यहाँ भारीको कुरा जोड्दैछु, यो औँठी कहिले लगाइन्छ?
यो इङ्गेजमेन्टको बेलामा।
इङ्गेजमेन्टको बेलामा। त्यो किन लगाइदिएको त? अब तनाव सुरु भयो है भनेर सुरु गर्दा यसले तनाव ठिक गरिदिन्छ। यो औँठीले तनावलाई कम गरिदिन्छ।
ए
हो, जस्तो तनाव भयो भने यो औँलामा यसरी दबाउन पनि सकिन्छ, यसो चलाउन सकिन्छ, यसले तनावलाई कम गरिदिन्छ। यहाँ दबाब दिने, यो टुप्पोमा दबाब दिने, तनाव भयो भने
यो रिङ फिङ्गरले राइट लेफ्ट दुइटै।
राइट लेफ्ट दुइटै ठिक छ, भएन। अर्को यो पञ्चतत्त्वमध्ये सबभन्दा विराट के छ?
आकाश।
आकाश छ। यो पाँच औँलामध्ये विराट कुन छ?
ए यो मिडल फिङ्गर
भनेपछि यसले के को प्रतिनिधित्व गर्यो?
आकाश।
आकाशको प्रतिनिधित्व गर्यो। अनि यो पञ्चतत्त्वमध्ये सबभन्दा छटपटे के छ?
सबभन्दा छटपटी
सबभन्दा छटपटे, एकदम चञ्चल के पञ्चतत्त्वमा, स्थिर नहुने, दौडिराख्ने,
फायर होइन,
वायु होइन, हावा होइन, दौडिरहन्छ होइन।
ए हावा, वायु हो,
यो पाँच औँलामध्ये सबभन्दा छटपटे कुन छ
यही छ।
होइन? ठुल्ठुला गफ गर्नु पऱ्यो भने के आउँछ अगाडि?
अरूलाई दोष दिनु पर्यो भने।
यस्तो हुन्छ हुँदैन हो कि यस्तो गर्छौँ, यस्तो गर्छौँ, यस्तो गर्छौँ?
ए ओके ओके,
गर्दैनौँ, के गर्छौँ?
यस्तो पक्तालाई
भनेपछि यसले के को प्रतिनिधित्व गर्यो?
यसले चञ्चलता
वायुको प्रतिनिधित्व गर्यो।
ए भन्न खोजेको
वायुको प्रतिनिधित्व गर्यो, वायुको प्रतिनिधित्व यसले गर्यो।
यता कनेक्ट गर्दाखेरि चाहिँ हाम्रो स्थिरता पनि यसले ल्याउने भयो।
बाँकी के रह्यो?
फायर, आगो, अग्नि।
आगो रह्यो। यी सब अलग छन् होइन,
ए आगोदेखि सबैजना डराउँछ।
टाढा छ नि, किन? ए आगोले पोल्छ भनेर भएछ। सबभन्दा माथि के छ?
आकाश।
आकाश छ, हो। अनि सबभन्दा तल के छ?
तल पृथ्वी,
पृथ्वीभन्दा तल के छ?
पानी,
पानी छ। यहाँ सबभन्दा तल के छ?
पानी छ।
कहाँ पानी छ भन्नु यो के हो?
यो जल, कान्छी औँला
कान्छी औँला। ए हो, यसले के को प्रतिनिधित्व गर्यो त?
जलको।
जलको। जलभन्दा माथि के छ?
पृथ्वी,
पृथ्वी। यहाँ के छ?
यहाँ यो रिङ फिङ्गर।
रिङ फिङ्गर, साइली औँला। यसले के को प्रतिनिधित्व गर्यो?
यसले के को गर्यो?
पृथ्वीको गर्यो।
पृथ्वीको गर्यो।
पृथ्वीभन्दा माथि के छ?
पृथ्वीभन्दा माथि वायु,
आकाश छैन। आकाश नभई वायु कसरी त्यहाँ अडिन पाउँछ?
पहिला आकाश।
यहाँ के छ? माझी औँला छ।
यसमा मिडल माझी औँला छ, यसले आकाशको गर्यो।
यसले के को प्रतिनिधित्व गर्यो? आकाशको। मैले दुई तरिकाले सम्झाउँदैछु है। त आकाशभन्दा माथि के छ?
वायु छ।
वायु छ। यहाँ के छ?
यो चोरौँला के भन्छ यसले?
चौरौँला। यसले के को प्रतिनिधित्व गर्यो?
यसले उसको वायुको गर्यो।
वायुको गर्यो। अनि सबभन्दा माथि के छ?
सबभन्दा माथि सूर्य छ।
सूर्य छ कि छैन? सूर्य, अग्नि। यहाँ के छ सबभन्दा माथि?
यो आगो, यो बुढी औँला छ फायरको।
बुढी औँला। यसले के को प्रतिनिधित्व गर्यो? मैले दुई तरिकाले सम्झाएँ हो। यो यस्तो औँला सिधा गरेर सम्झाएँ, यसरी सम्झाएँ होइन। यसले के को प्रतिनिधित्व?
आगो, अग्निको,
अग्निको। यो वायुको, यो आकाशको, यो पृथ्वी, यो जल।
वायुको,
अब जब अग्नि र वायुलाई यसरी जोड दिन्छौँ, यो ज्ञान मुद्रा हुन्छ।
पानी, जल, अग्नि र वायुलाई।
वायु जब यसरी जोड दिन्छौँ, यो ज्ञान मुद्रा अर्थात् ध्यान मुद्रा हुन्छ। यसले मनलाई एकत्रित गरिदिन्छ, मनलाई शान्त बनाइदिन्छ। हो, विद्यार्थीहरूलाई पनि बहुत राम्रो हुन्छ यो। अब स्कुलका टिचरहरूले जब क्लास लिने क्रममा यो हातको काम आउँदैन नि, विद्यार्थीलाई यसरी बस्न प्रेरित गर्ने, यसरी बसेर सुन्न लगाउने, यसले बुद्धि विकास पनि हुन्छ।
अनि यो गर्दाखेरि त्यसैले ज्ञान मुद्रा।
ज्ञान मुद्रा यो ध्यान मुद्रा हो, यसले ध्यानमा अगाडि बढाउनलाई पनि मद्दत गर्छ। त्यसपछि यसैलाई यहाँनिर यसैलाई यसरी राखिदियो भने यो हुन्छ वायु मुद्रा
फिङ्गर चाहिँ दुइटै नै युज हुन्छ फेरि।
है। यो अगाडि जोड्यो भने के भयो अरे?
ध्यान मुद्रा,
ध्यान मुद्रा, ज्ञान मुद्रा। यसैलाई यसरी राखिदियो भने वायु मुद्रा।
वायु,
वायु मुद्रा भन्ने बित्तिकै यसले फाइदा के गर्ला? वायुसँग सम्बन्धित हो नि। त वायुले अलिक बढी वायु आयो भने के हुन्छ?
नोक्सान हुन्छ,
जस्तो यहीँ बाहिर क्या, बाहिर अलिक ठुलो वायु आयो भने के हुन्छ?
धुलो धुवाँ सबै हलचल मचाइदिन्छ।
पुरा हलचल मचाइदिन्छ होइन? हो, घर हल्लाइदिन्छ, लडाइदिन्छ, हो। यहाँ पनि वायु बढ्यो भने के हुन्छ त? धक्का हान्छ। धक्का हानेपछि के हुन्छ? दुख्छ, घोच्छ। हो, त्यस्तो खालका समस्या हुनेहरूलाई यसले काम गर्छ वायु मुद्राले। ठिक, दुईटा मुद्रा भयो। यसलाई के भन्यौँ हामीले?
वायु मुद्रा,
ज्ञान मुद्रा, ध्यान मुद्रा। यसलाई के भन्यौँ?
वायु मुद्रा।
वायु मुद्रा। यो ग्यासको समस्या हुनेहरूलाई उपयोगी। त्यो ग्यासका कारणले ग्यास यहाँ बन्छ नि, त्यो ग्यासका कारणले असर यहाँ घुँडामा नि पर्छ, किनकि त्यो जहाँ गयो त्यहाँ त्यसले के गर्छ? धक्का दिन्छ। धक्का दिएपछि के हुने भयो? दुख्ने भयो, घोच्ने भयो। हो, त्यस्तो समस्या हुनु। यता ढाडको समस्या हुन्छ होइन, जोइन्टको समस्या हुन्छ, विविध त्यस्ता समस्या हुनेहरूलाई यो वायु मुद्रा उपयुक्त हुन्छ।
वायु मुद्रा।
राति कहिलेकाहीँ ग्यासका कारणले छटपटाहट हुन्छ नि, यो मुद्रा गरेर बस्दिने या सुती सुती गर्ने गरिदियो भने यसले आराम गर्छ। तर कम्तीमा 10 मिनट चाहिँ, 10 मिनटभन्दा ज्यादा धेरै फाइदा लिन त 45 मिनट गरे राम्रो, तैपनि सुरुवात यसरी 10 मिनटबाट गर्दै जाने, यसले पनि परिवर्तन ल्याउँछ। अनि अर्को एउटा मुद्रा, चलेको मुद्रामा हामी फोटो खिच्दाखेरि के गर्छौँ?
फोटो खिच्दाखेरि
बच्चाहरूले फोटो खिच्दा एउटा मुद्रा देखाउँछन्, पोज देखाउँछन्। कस्तो पोज देखाउँछन्?
यस्तो गर भने
यस्तो देखाउँछन् होइन, यसो यसो कसो गर्छन्, जस यो यस्तो गर्छन् होइन।
यस्तो गर त।
अब यसैलाई यसरी गरिदिने।
ए ओके।
अब सम्झाउँदाखेरि नानी बाबुहरूलाई सम्झाउँदा त फोटो खिच्ने कसरी भनेर सम्झाउने, यो फोटो खिच्ने मुद्रा भयो। हो, अब नाम बताउँछु नि अहिले म, सम्झाउने तरिका गर्दैछु।
अनि यसको नाम चाहिँ के? ए ओके, सिम्पली भन्दाखेरि फोटो खिच्ने है। हजुर,
यो फोटो खिच्ने मुद्रा
यो चाहिँ स्कुलको बालबालिकाको लागि पनि एकदम इफेक्टिभ हुनसक्छ।
हो। हो, यो यसलाई भनिन्छ प्राण मुद्रा।
प्राण मुद्रा, ए त्यसलाई उल्टो गर्ने,
प्राण मुद्रा यसले पुरा ऊर्जावान बनाउँछ शरीरलाई। अर्को कुरा यसरी घुँडामा राख्ने हो या जसरी केही फरक परेन तैपनि कान्छी औँला र साइली औँला यसरी जोडिदिने, अरू औँला सिधा राख्ने।
त्यो
जुनसँग यसको स्पर्श हुन्छ त्यो बाहेकका औँलालाई सिधा राख्ने हो। सबैको सम्बन्ध फेरि केसँग हुने हो?
यो अग्निसँग।
अग्निसँग हुने। अनि अर्को यो गोडा फर्किने समस्याहरू हुन्छ नि, कमजोरी हुन्छ नि, त्यसलाई राम्रो गर्छ यसले प्राण मुद्राले। हामी यतैतिर थियौँ, अगाडि नै आउन, यस र यसको प्रयोग गरिसक्यौँ होइन। अब यसको प्रयोग गरौँ पहिला। यो के हो अरे? आकाश।
आकाश।
यो आकाशलाई यसरी जोडिदिने है, यो यसलाई बुढी औँलाको फेदमा यसरी राखिदिने। यसले कानका समस्याहरूलाई राम्रो गर्छ, मुटुका समस्यालाई राम्रो गर्छ।
कानको
यसलाई भनिन्छ शून्य मुद्रा।
शून्य मुद्रा,
आकाशलाई यसरी जोड्नु भनेको यो चाहिँ के अरे? शून्य मुद्रा। अब यसपछि कुन औँला आयो?
रिङ फिङ्गर, साइली औँला।
साइली औँला। साइली औँलाले यसरी जोडिदियो भने यो हुन्छ पृथ्वी मुद्रा। किन यो कुन तत्त्व हो?
यो कुन भनेको थियो पृथ्वी तत्त्व।
पृथ्वी तत्त्व। पृथ्वी मुद्रा यसरी गर्ने, यसले भारलाई सन्तुलन गरिदिन्छ, पाचनलाई राम्रो बनाइदिन्छ, पाचन तत्त्वलाई, अरू पेटका समस्याहरूलाई पनि राम्रो गर्छ यो पृथ्वी मुद्रा। अब कुन औँला बाँकी रह्यो?
कान्छी औँला।
यसले के को प्रतिनिधित्व गर्यो?
वाटरको गर्यो, जलको गर्यो।
जलको प्रतिनिधित्व गर्यो होइन, पानीको प्रतिनिधित्व गर्यो। जब यसलाई यसरी जोडिदिन्छौँ यो के भयो होला? जलका देवता के हुन्? वरुण।
वरुण।
के मुद्रा भयो त?
वरुण मुद्रा, ए त्यही अनुसार कनेक्ट गरेर वरुण मुद्रा।
वरुण मुद्रा। वरुण मुद्रा पिसाब सम्बन्धी समस्या हुनेहरूलाई यसले राम्रो गर्छ। यसरी जब हामी जोड्छौँ, कान्छी औँला र बुढी औँलालाई जब यसरी जोड्छौँ, यो वरुण मुद्रा हुन्छ। यसले पिसाबसँग सम्बन्धित समस्याहरूलाई, पानी शरीरमा जलको कमी हुने विभिन्न खालका समस्याहरू आउँछन्, त्यसलाई राम्रो गर्छ। अनि जसलाई कफको समस्या छ भनेको चिसो ज्यादा लाग्ने समस्या छ, यसमा होसियारी अप्नाउनु नगर्ने हो, किनभने यसले जललाई बढाइदिन्छ।
ए
यो भयो।
खोकी धेरै लाग्ने
के के गर्यौँ हामीले? ज्ञान मुद्रा, ध्यान मुद्रा, यो एउटा भयो।
मुद्रा,
ज्ञान यो चाहिँ एकाग्रताका लागि, शरीरमा ग्यास बन्ने समस्या हुन्छ, शरीरमा दुखाइ हुन्छ, वायु मुद्रा। त्यसपछि हामीले यो मुद्रा गऱ्यौँ क्यार, प्राण मुद्रा। प्राण मुद्रा यो शरीरमा ऊर्जा भर्नका लागि, कमजोरीलाई हटाउनका लागि।
वायु मुद्रा, वायु
त्यसपछि शून्य मुद्रा, कानको समस्या, मुटुको समस्यालाई उपयोगी हुन्छ यो। पृथ्वी मुद्रा, वरुण मुद्रा। अब अरू थप मुद्रा, यो बीचका दुई औँला छन्, यसलाई यसरी जोडिदिने। प्राणका प्रकारहरू हुन्छ। प्राण भन्ने बित्तिकै यो शरीरभित्र जब श्वास जान्छ, त्यो बाहिरबाट जुन एनर्जी लिन्छौँ त्यो प्राण नै भनिन्छ। त्यसै गरी अपान भन्ने हुन्छ अर्को वायु, त्यसको काम के हुन्छ? शरीरभित्र भएका फोहोरहरूलाई बाहिर निकाल्ने काम गर्छ है। भित्रको मलमूत्रहरूलाई निकाल्ने काम अपान वायुले गर्छ, यहाँभित्रै हुन्छ।
अपान वायु
त्यहाँ अलग अलग काम गर्छन् ती, त्यति कामका आधारमा छुट्याएको छ। अनि हामीले खाएको खानाहरूलाई पचाउने काम गर्छ एउटा वायुले, त्यसलाई समान भनिन्छ, समान।
समान।
अनि यो रगतलाई हामीले खाएको खानाबाट जे शक्तिमा बदलिन्छ त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्छ, त्यसलाई व्यान वायु भनिन्छ। त्यसै गरी यो शिरो भागमा रहने वायुलाई उदान वायु भनिन्छ। हो त्यस्तै एउटा वायु के भने मैले अपान वायु। अपानको काम के रहेछ? भित्रको फोहोरलाई निकाल्ने हो। त्यस्तै यो मुद्रा, यसलाई भनिन्छ अपान मुद्रा। यो अपान मुद्राले पनि शरीरभित्र भएका टक्सिन्सहरूलाई निकाल्ने काम गर्छ। यो कब्जका रोगीलाई, कब्जियतका रोगी, कन्स्टिपेसनका रोगीलाई, मधुमेहका रोगीलाई फाइदा गर्छ यसले। यो अपान मुद्रा भयो। अब यहाँनिर सम्झौँ है, यो के मुद्रा? वायु मुद्रा। यो के मुद्रा? अपान मुद्रा। यो अपान र वायुलाई एकैचोटि लगाइदियो भने यो हुन्छ अपान वायु मुद्रा।
यो चाहिँ के को लागि?
अनि यो
शरीर शुद्धिकै लागि, शरीर शुद्धिकै लागि यो पनि
शुद्धिके जस्तो यो अपान वायु, अपान मुद्रामा चाहिँ के हुन्छ भने किडनीलाई पनि राम्रो गर्छ यसले। यो मुद्रा गर्दाखेरि चाहिँ पिसाब ज्यादा लाग्न सक्छ, त्यो केही नराम्रो रूपमा लिनु हुँदैन, त्यसले पिसाब बढी गर्छ, किडनीको सफाइ पनि गरिदिन्छ यसले। अनि यो मुद्रा चाहिँ अपान वायु मुद्रा भनेपछि अपानको काम पनि गरो, वायुको काम पनि गरो। र विशेष गरी यसलाई मृत्युञ्जय मुद्रा पनि भनिन्छ। यसले मुटुका रोगीलाई, उच्च रक्तचापका रोगीलाई यो बढी उपयोगी हुन्छ। अपान वायु मुद्रा। यति भए। के के मुद्रा गऱ्यौँ? ज्ञान मुद्रा, ध्यान मुद्रा, वायु मुद्रा, प्राण मुद्रा, शून्य मुद्रा, पृथ्वी मुद्रा, वरुण मुद्रा, हैन? त्यसपछि अपान मुद्रा, अपान वायु मुद्रा, अर्को एउटा मुद्रा यो साइली औँलासँग सम्बन्धित छ। यसरी अगाडि जोड्यो भने यो पृथ्वी मुद्रा हुन्छ। यसैलाई यहाँ राखिदियो भने चाहिँ यो सूर्य मुद्रा हुन्छ। यो मोटाहरूलाई बढी फाइदा गर्छ,
सूर्य मोटोपन भएकोहरूलाई अहिले त अहिले एकदम
मोटाहरूलाई बढी, तर फेरि कमजोरहरूले गर्नु हुँदैन, विकनेस छ भने नगर्ने, हैन? यो मोटाहरूले गर्ने, त्यो गोडा फर्किने ओर्नेहरूले नगर्ने, फेरि मोटा भए पनि है। मोटोपन अरू कुरालाई पनि फाइदा गर्छ, पेट पाचनलाई पनि राम्रो गर्छ, किनकि हिट बढाउँछ, तर गर्मीको समयमा धेरै नगर्ने। अनि अर्को एउटा मुद्रा छ, महत्त्वपूर्ण मुद्रा, यो यसरी यहाँ तल राखिन्छ, यसलाई भनिन्छ यो लिङ्ग मुद्रा। यसको नाम शरीरमा हिट पैदा गरिदिन्छ है, एकदम शरीर चिसो हुने खालका समस्या हो। यस्तै उता अलि उचाइमा जाँदाखेरि, उचाइतिर जान्छौँ नि, हिमाल यात्रातिर गऱ्यौँ भने त्यो बेलामा लेक लाग्ने समस्या भयो भने त्यस्तो बेलामा यसलाई, चिसो बेलामा यसलाई बहुत राम्रो हुन्छ।
लेक लागेको बेलामा
जाडो हुँदाखेरि के गर्छौँ हामी?
यस्तो गर्छौँ, खुम्चाउँछौँ शरीरलाई, यस्तो गर्न खोज्छौँ।
जाडो हो भने मान्यो लुगा पनि भएन, आगो ताप्न नि पाएनौँ, हिटर केही भएन भने के गर्नुहुन्छ? यसो गर्छौँ नि होइन? हो, यसो गर्छौँ नि, यसले एक खालको तातो दिन्छ होइन?
दिन्छ।
बस यसैलाई भने चाहिँ यो हो लिङ्ग मुद्रा, यसले हिट पैदा गरिदिन्छ है। तर गर्मीको समयमा धेरै नगर्ने, अर्थात् यो हिट पैदा भएपछि छोडिदिने, गरेको गरे नगर्ने, फेरि यो लिङ्ग मुद्रा हो। र अर्को यो त हस्त मुद्रा भयो, अर्को एउटा महत्त्वपूर्ण मुद्रा बताउँछु म, अनि हामी समापनतिर गरौँ ल। एउटा अश्विनी मुद्रा भन्ने छ।
अश्विनी।
अश्विनी भनेको घोडा। अश्विनी मुद्रा भनेको चाहिँ कस्तो भने मलद्वारलाई खुम्च्याउने छोड्ने, यो बहुत उपयोगी मुद्रा छ। यो महिलाहरूलाई नै फाइदा गर्छ
त्यसो भए यो हामीले केगल एक्सर्साइज भन्छौँ, त्यो यो केगल एक्सर्साइज भन्ने हुन्छ गाइनेकोलोजिकल समस्याहरू भएको बेलामा।
है। हो, यो सम्झाउन खोज्दै थिएँ म।
ए
मैले स्त्री रोग विशेषज्ञहरूलाई गराउँदाखेरि उहाँहरूले गराउनु हुँदो रहेछ त्यो अभ्यास।
हो, गराइरहेको हुन्छ यो।
अनि मैले पहिला त्यो यसो गर्नुहोस् भन्दै थिएँ, अनि उहाँहरूलाई बताउनु भयो कि हामी नि यो गराउनु त गराउँछौँ, तर यो मुद्रा भन्ने थाहा थिएन भन्नुहुन्थ्यो। त्यो अश्विनी मुद्रा हो, बन्द गर्ने छोड्ने, बन्द गरेर एकछिन रोके पनि हुन्छ। त्यसले त्यो गाइनो सम्बन्धी समस्या हुनेहरूलाई, पुरुषहरूको प्रोस्टेट ग्ल्यान्डको समस्यालाई बहुत राम्रो गर्छ, पिसाबका समस्यालाई राम्रो गर्छ, यौनाङ्ग सम्बन्धी अरू कमजोरीहरू हुन्छ त्यसलाई राम्रो गरिदिन्छ त्यो अश्विनी मुद्राले। अनि अर्को के हुन्छ भने कन्स्टिपेसनलाई पनि राम्रो गर्छ, पाइल्सलाई राम्रो गर्छ। जस्तो कतिपयको पाइल्सको समस्या हुन्छ अनि टोयलेट बस्दाखेरि ज्यादा बल गर्नुपर्ने स्थिति हुन्छ होइन, त्यो बल नगर्ने, त्यो बल गर्नुको सट्टा के गरिदिने, अश्विनी मुद्रा गर्ने। बार बार गर्दै चलाउँदै जान्छौँ नि, मलद्वारलाई खुम्च्याउने छोड्ने, खुम्च्याउने छोड्ने, खुम्च्याउने छोड्ने जब गर्दै जान्छौँ के हुन्छ, त्यसले भित्र सक्रिय बनाइदिन्छ अनि मल निष्कासन पनि सहज बन्दै जान्छ।
भनेको अब अहिले कति कन्स्टिपेसन हजुर
अनि त्यो मूल कुरा अर्को कुरा चाहिँ के हो भने कन्स्टिपेसनका रोगीले, पाइल्सका रोगीले, मैले अघि भनिसकेँ के भनेको छु, जिब्रोको पछि लाग्नु भएन, जीवनको पछि लाग्नु पर्यो होइन।
खानपिनमा ध्यान दिनु पर्यो।
यो यत्रो यत्रो जिब्रोको लागि यत्रो ज्यानलाई दुःख दिनु भएन। यसलाई के चाहिन्छ त्यो ध्यान दिनु, यसलाई के चाहिन्छ त्यो होइन, यसको पछि लाग्यो भने बर्बाद हुन्छ।
गुरु, अनि यो भनिरहँदाखेरि जस्तो अब हजुर आफै पनि एउटा युवा जसले चाहिँ एकदम युवाहरूलाई जागरण गर्दै हिँड्नु भएको छ, यो कार्यक्रमको माध्यमबाट चाहिँ आध्यात्मतिर लगाव बढाउनको लागि अथवा चाहिँ योग ध्यानतिर चाहिँ उहाँहरूलाई केन्द्रित गर्नको लागि के चाहिँ सल्लाह हुनसक्छ?
सबैलाई थाहा छ, सब युवाहरूलाई यो जीवनलाई सक्रिय बनाउनुपर्छ भन्ने थाहा छ। तर के छ भने यो जीवन यसमा अल्मलिएको छ क्या।
मोबाइलमा
अब गेम यसैमा खेल्नु होइन, राति अबेरसम्म यसैसम्म खेलिराखेपछि बिहान कसरी उठ्नु, अब बिहान ढिलो उठिसकेपछि फेरि अरू करियर बनाउने भन्यो, अनि कसैका कलेजतिर कुद्नुपर्ने होला, कसैको जागिर खान कुद्नुपर्ने होला, त्यता कुद्दै ठिक्क हुन्छ।
जागिर खान पुग्नु पर्यो होला।
तर त्यो जागिरमा कुद्नुहोस् या करियर बनाउने कुरा गर्नुहोस्, बनाउने केले हो? यही शरीरले होइन। शरीर माध्यम खलु धर्म साधन, जे जे गर्ने हो माध्यम के हो?
शरीर,
यही शरीर हो। त्यसैले यो शरीरलाई ठिक राख्नु पर्यो नि त। पहिलो धर्म शरीरलाई ठिक राख्नु हो। त शरीर ठिक भएन यो संसारको मजा लिन सकिन्छ? संसारको आनन्द लिनलाई पनि के गर्नु पर्यो?
शरीरलाई ठिक पार्नु पर्यो।
शरीरलाई ठिक राख्नु पर्यो। त्यो शरीर ठिक राख्नका लागि यसलाई बिहान 1 घन्टा चार्ज गरिदियो भने के हुन्छ? दिनभरि ब्याट्री लो होला भन्ने टेन्सन हुन्छ? हुँदैन नि, दिनभर एक्टिभ रहन्छ। हो, त्यस्तै यसलाई पनि चार्ज गर्न पर्यो। त चार्ज गर्ने तरिका के हो भन्दा सबभन्दा राम्रो तरिका योगाभ्यास। यसले के हुन्छ, थोरै समयमा धेरै फाइदा गर्न सकिन्छ। घन्टौँ दौडिएको फाइदा भन्दा सूर्य नमस्कार 10 मिनट गर्नुहोस्, त्यसले बढी फाइदा गरिराखेको हुन्छ। गर्न पनि सजिलो, त्यसको फाइदा पनि बढी हुन्छ। भनेको दौडिनु पनि फाइदा छ, अरू जिम यदर उदर गर्नु पनि फाइदा छँदैछ, तर त्यसका साथमा यसलाई पनि जोड्ने। अनि मनको शान्तिका लागि मन्त्र त हामीले अघि नै भनिहाल्यौँ होइन, मनलाई तार्ने काम केले गर्छ? मनले गर्छ, त्यसले एकाग्र बनाइदिन्छ।
मन्त्रले गर्छ। हुन्छ गुरु, हजुरको समय र संवादको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। सँगसँगै हामी चाहिँ अब एउटा मन्त्र उच्चारण गरेर यस कार्यक्रमको समापन गर्नेछौँ।
ल, धन्यवाद। यो अवसरका लागि पनि निर्मलाजीलाई धेरै धेरै धन्यवाद। एउटा सर्व मङ्गल कामना मन्त्रका साथमा। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। यसलाई नेपालीमा पनि, हे नाथ सब सुखी हुन्, कोही नहुन् दुखारी, सब हुन् निरोगी भगवन, धन धान्यका भण्डारी, सब भद्र भाव बाँचुन्, सद्मार्ग मात्र रोजुन्, दुखी नरहुन् कोही, पृथ्वीमा प्राणधारी। हे नाथ सब सुखी हुन्, हे प्रभु सब सुखी हुन्। धन्यवाद। ओ नमस्ते।